सुर्खेतमा घाम लागेकै छैन, बहुत चिसो चिसो मौसम गरेर। कता साथी, कितना मसाला लगाएको कि आमा छोरालाई? हामी चाहिँ अलि अलिक गरिब छौँ, बाइकमा आउँछौँ। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई गणेश सुस्मी भ्लगमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। आज चाहिँ मेरो बुढोले दारी काटेर आउनुपर्छ। कति राम्रो, कति ह्यान्डसम देखिनु भएको। मेरो चाहिँ आज मैले एउटा पाइन्ट, आज चाहिँ हामी कतै घुम्न जाने भनेर भनिरहेको छौँ। यो मैले लगभग 5-6 वर्ष, 3-4 भनौँ, 4-5 वर्ष अगाडिको पाइन्ट हो यो। ट्राई गर्छु भनेको किन होला कि नसुहाएको यस्तो? पहिला त राम्रो देखिन्थ्यो त के। ए किन होला नसुहाएको यस्तो? पहिला त राम्रो देखिया जस्तो लाग्थ्यो मलाई, सुहा जस्तो मान्थ्यो। अहिले त के भएको के यस्तो यो मोटी न मोटी, हेर त त्यो। त्यो पनि ट्राई गरिदिएको, नसुहाए पनि। उहाँ पनि लुगा लाउँदै हुनुहुन्छ, म पनि लुगा लाउँदैछु। सुहाएको नै, सुहाएको नै के सुहाएन। ल म लुगा चेन्ज गर्छु है साथीहरू, मलाई सुहाएन अरे यो।
स्वाद पोइन्टमा तान्छु है।
ल।
ल भयो।
यताको पनि हो?
भएन, त्यता भइसक्यो।
म पनि अर्को कपडा चेन्ज गर्छु, सुहाएन।
सानी ओइ जाऊ, बाबाको चाबी मागेर मम्मीसँग जाऊ, बाइकको चाबी मागेर जाऊ मम्मीसँग, बुमबुमको चाबी। गुड, यता हेर किसी है। मम्मीको मुख पछि पछि गर्नु भन, तिम्रो मुख पछि पछि।
हामी चाहिँ रेडी भएर निस्किसकेको छौँ। मैले चाहिँ लुगा लगाएँ, फर्मलवाला प्यान्ट लगाएँ, अनि प्यान्ट चाहिँ लगाइनँ, सुहाएन कति पनि, मोटाएर पनि होला। अनि हामी चाहिँ निस्किसकेको छौँ, कहाँ जाने हो थाहा छैन अहिलेसम्म हामी। अब अहिले चाहिँ उहाँ सोरुमको सामान आएको छ अरे, त्यही लिने पहिला एयरपोर्ट गएर, अनि त्यसपछि चाहिँ हामी कता जान्छौँ थाहा छैन। यो चाहिँ सुर्खेतको डिएनपी डाँडा।
पुरानो अस्पताल।
यो के हो अरे?
पुरानो क्षेत्रीय अस्पताल।
पुरानो क्षेत्रीय अस्पताल। यहाँ चाहिँ मैले दुईटा नानी बाबुलाई नै मैले सुई लगाएको हो। अनि खोप लगाएको चाहिँ ऊ गराउनु छ, पुरै महिना पुरै खोप लगाएको चाहिँ कार्ड बनाउनु छ। कार्ड बनाएकै छैन मैले। जहिले यति आइसी मात्र याद आउँछ, नत्र यादै आउन। अनि यो चाहिँ के अरे गर्नु? आँखा अस्पताल सरकारी हो र होइन? सरकारी, सरकारी रहेछ। मलाई थाहा थिएन है साथीहरू। घन्टाघर साथीहरू कता गयो देखेन त सुर्खेतको घन्टाघर। यी सुर्खेतको घन्टाघर। यही हेर्नलाई मान्छे कता कताबाट आउनुहुन्छ। सुर्खेतको घन्टाघर। यहाँनिर चाहिँ चौकी हो नि, हो? जिपर्का। जिपर्का छ यहाँ। हामी चाहिँ अहिले एयरपोर्ट जाँदैछौँ।
सुर्खेतको म्युजियम।
एकचोटि यही हो नि हामी आएको। ए, म्युजियम। एकचोटि आएको छु म। ठिकै छ, आउनु सक्नुहुन्छ कोही नगएको मान्छे।
पुरानो पुरानोहरू छन्।
हजुर।
कर्णाली प्रदेशको पुरानो पुरानो संरचनाहरू छन्।
ठिकै छ, एकचोटि गएको छु म, धेरैचोटि गएको छैन, एकैचोटि गएको। लगभग 2 वर्ष जति भयो कि। चाहिँ सुर्खेतमा घाम लागेकै छैन, बहुत चिसो चिसो मौसम गरेर।
थकाली रेस्टुरेन्ट यहाँ छ।
थकाली रेस्टुरेन्ट कहाँ, न्यु रोडको हो? यता सरेको? अब मौसम यस्तो भएको छ कि जाडो जाडो, बिहान त अलिअलि पानी परेको थियो, अहिले परेन, अलिअलि घाम लाग्दै उ गर्दै पनि नुहाइयो, जाडोमा पनि नुहाइयो आज। हामी चाहिँ एयरपोर्ट पुग्न पुग्न लागिसक्यौँ, यहाँबाट देखिरह होला। पुगिसक्यौँ, लगभग पुगिसक्यौँ, यहीँबाट देखिरहेको छ त।
आज मेरो गुड्डु कति राम्रै देखेछ हो, कति राम्रै देखेछ मेरो गुड्डु। पछि लागेर हैरान, पहिला त सुतिहाल्यो, बिच सुकाएर दिएको त नमानेर फेरि ल्याउनै पर्यो हो। आज मौसम लास्टै खतम भए, घाम लागेन एउटा पनि। त्यहाँ काम बाटो बन्दै रहेछ क्या। सामान चाहिँ आइसक्यो। अब चाहिँ हामी कता जान्छौँ भन्ने कुरा हामीलाई थाहा छैन, त्यही पनि अब जता गए पनि हजुरहरूलाई हामी त्यतै लैजान्छौँ, हजुरहरूलाई नै हामीसँगै जाँदैछौँ भने चाहिँ। देउती बजै मन्दिर आइपुग्यौँ हामी। कता पो लाने हो यो मान्छेले थाहै छैन के, कहाँ लान खोज्यो भनेको के?
सुर्खेतको माहौल कतिको भिडभाड छ होइन, कता कतासम्म पुग्यो भनेर हेर्नलाई।
झन् उता शहीद पार्कतिर जाऊँ भनेको त यो मान्छे नमानेर हैरान। देउती बजै मन्दिर। हजुर
यता यता फर्केर नमस्ते भगवान् गरिदिउँ।
नमस्ते गर्ने। यता हुँदै यतातिर चाहिँ हाम्रो जग्गा छ, अहिले हजुरहरूलाई हामी देखाउने छौँ। अबको दिनमा चाहिँ केही स्पेसल हुँदैछ भन्ने छ कि छैन? छ, सोचिरहेछ, अब विचार गर्दैछौँ, के हुन्छ थाहा छैन। यहाँको वातावरण पनि एकदम राम्रो छ, छेउमै मन्दिर, हाम्रो जग्गा पनि यतै छ। अनि सोचेको कुरा हुन्छ कि हुन्न थाहा छैन, तर हामी कोसिस चाहिँ गर्दैछौँ, हुन्छ भन्ने आश छ। यहाँको वातावरण चाहिँ एकदम राम्रो छ कि। यहाँनिर चाहिँ यति धेरै पसलहरू पनि छ, त्यति टाढा जानु पर्दैन। हाम्रो जग्गा चाहिँ यता छ, पर त्यो पराल भएको हो, त्यो पराल भएको भन्दा अलि यतातिरको होला नि, उतातिरको होइन यतातिरको, उतातिरको होइन यतातिरको। हजुर कुन चाहिँ
पान्न लागेको घरहरू क्या
राम्रो हो त? कति रुपियाँ हुन्छ? राम्रो छ क्या, आनन्द आउने ठाउँ जस्तो छ। देउती बजै पनि मन्दिर पनि नजिकै छ, त्यहाँबाट बजारहरू पनि धेरै टाढा छैन, नजिकै छ, पुल पनि यहीँ छ, सबै सुविधै छ। हामी चाहिँ पहिलेदेखि अब उता बस्ने बजारमा बस्ने भएर चाहिँ मम्मीहरूलाई यता आउन मन नलागेको हो, तर अब चाहिँ भाडामा बसेर हुँदैन, सधैँभरि केटाकेटी ठुला भइसके, अब उहाँहरू जसो तसो पढेर हुर्किनु भयो। अब अहिलेको केटाकेटीलाई त धेरै फेसिलिटी चाहिन्छ नि त, त्यो अनुसारले पुऱ्याउन सकिँदैन कि त भाडामा बसेर। त्यही भएर जस्तो भए पनि आफ्नो सानो भए पनि आफ्नै घर हो, टन्नै तरकारी लगाउने अनि बेच्न पनि सक्यो। आफ्नो जग्गा पनि धेरै नै छ, अलिकति भनौँ धेरै भन्नाले धेरै पनि होइन, त्यस घर बनाएर तरकारी सरकारी लाउनलाई पुग्छ। त्यही सोचिरहेको छ, भयो भने त हजुरहरूलाई देखाइ नै हाल्छ। जङ्गलमा ल्याएको के गर्नु के? कता साथी किडन्याप गर्न लगाएको कि आमा छोरालाई? जङ्गलमा लिएर आएको।
घुस्रा घुस्रा
घुस्रा? यो त लास्टै नै पर्छ। हाम्रो जग्गा त अलि परै हो, त्यो जग्गा त्यो त्यहाँभन्दा त धेरै नै यता माथि त भन्छन्, यता माथि भन्छ।
माथि
हाम्रो जग्गाभन्दा यतातिरलाई के भन्छ? माथि भन्छन् कि तल भन्छन्?
तल
तल। साथीहरू हामी चाहिँ भाइरल रोडमा पुगेको छ। पहिलाको भाइरल रोड अहिले चाहिँ खै थाहा भएन है, अहिले त पुरा सुकेनास रोड भन्ने पर्छ कि। सारा खत्तम, धान हरियो हुँदा चाहिँ एकदमै राम्रो देखिन्छ। भाइरल चलेकै रोड हो, अझै पनि आउनुहुन्छ, हामी पनि आइरहेको छौँ। घुम्दा घुम्दा यतै पुगिहाल्यौँ बाउ छोरा भाइरल रोडमा। अब म चाहिँ एकछिन टिकटकहरू बनाउँछु, भिडियोहरू खिच्छु। कस्तो राम्रो देखिएको क्या यताबाट है सबै। हेर्नु न त्यहाँ पहाडहरू देखिन्छ कि त्यहाँ क्यामेरामा देखिन्छ, कस्तो दामी देखिन्छ। ऊ त्यहाँ जङ्गलहरू। यो काँक्री बिहार हो? ऊ त्यो
जङ्गल हो।
काँक्री बिहार जङ्गल हो कि नै? ल अब मेरो टिकटक बनाइदिने मान्छे चाहिँ उहाँ हो, टिकटक बनाइदिने।
त्यो डाँडा चाहिँ छैन त्यो डाँडा।
म टिकटक बनाउँछु ल साथीहरू। प्लेन उड्यो। त्यो प्लेन देखेर हेर त्यो छोरो पनि।
साथीहरू, टिकटक पनि बनाइयो, भिडियो पनि खिच्यो, फोटो पनि खिच्यो, सबै गर्यो। अब चाहिँ जाने बेला भयो हाम्रो। म मेरो फोटोहरू पनि हालिदिन्छु, कस्तो खिचिदिनु भएको छ मेरो बुढोले। अनि टिकटक आइडी चाहिँ मेरो
प्लेन समाति प्लेन आयो, गुलाबको फुल कमलको फुलबाट यस्तरी प्लेन।
प्लेन आयो। अनि मैले
प्लेन होइन, प्लेन आयो।
टिकटक पनि बनाएको छु। मेरो टिकटक आइडी चाहिँ सुस्मी ठकुरी छ। अनि सुस्मी ठकुरी छ, सर्च गरेर हेर्न सक्नुहुन्छ।
सुस्मी ठकुरी होइन, सुस्मी बाउनु गर्नुपर्ने छ।
अनि छ, हेर्नु होला। उहाँको चाहिँ गणेश हमाल के अरे, के छ अरे, गणेश हमाल ढकाल छ उहाँको टिकटक आइडी चाहिँ, हेरिदिनु होला एकचोटि भन्दै अहिले हामी चाहिँ जाँदैछौँ। अब फेरि कहाँ लाने हो थाहा छैन साथीहरू। एकछिन भाइरल रोडमा आएर टिकटकहरू चाहिँ बनायौँ अनि फोटो पनि खिच्यौँ। जस दामी आयो फोटोहरू, टिकटकहरू म अपलोड गर्छु, एकदम मन पऱ्यो मलाई। अब जान्छौँ हामी नास्ता खुवाउनु त अब त्यस्तै होला, थाहा छ मलाई।
घर गएर खाने नास्ता।
लोभी, एक नम्बरको लोभी, एक बरु म कस्तो मसँग पैसा म खुवाइहाल्छु, म त्यस्तो गर्दैन। यो मान्छेलाई त ज्यू ज्यू हजुर हजुर नमस्ते नमस्ते गर्नुपर्छ, यस्तो छ जिन्दगी। साथीहरू अब चाहिँ म बाइकमा चढेँ, अब जानुपर्ने हुन्छ। कता जाने थाहा छैन, जता जता लाने त्यता त्यतै जाने। अब म पनि अब आफूले भनेको ठाउँमा नलैजाने के अन्त अब। तर भिडियो खिच्छु, यस्तो रमाइलो भयो। हँ?
आलु हुँदो रहेछ यहाँ, कुनै पनि निक्ल्यो।
ओके, आलु, आलु चाहिँ राम्रो हुँदो रहेछ। नालाहरू पानीहरू आयो भने चाहिँ राम्रो हुन्छ। धेरै जस्तो मान्छेहरू आउँछन् है साथीहरू, कति धेरै मान्छे छन्, कार सहित लिएर आउँछन्। हामी चाहिँ अलि अलि गरिब छौँ,
मैं गरीब हूँ, मैं गरीब हूँ।
बाइकमा आउँछौँ। अलि धनी भए चाहिँ कारमा आउनुपर्छ ल हामी पनि।
अलि धनी भयो भने हेलिकप्टरमा आउँछन्।
अलि बढी धनी भए चाहिँ ट्याङ्कर लिएर आउँला, केही भएन। अहिले चाहिँ अलिअलि गरिब छौँ, बाइकमा आएछौँ। अलि धनी भएपछि चाहिँ कारमा आउनुपर्छ। अलि बढी धेरै धनी भएपछि त ट्याङ्कर आइहाल्छ धनी। त्यही हो।
आचार्यको चिया खाऊँ है त।
ल, आज जाडो भएको छ कि चिया?
कहाँको चिया भन्न?
कालो चिया त म खान्न है।
कालो चिया होइन क्या त्यहाँ के
ए तल चोकमा
त्यो ए चोकको आचार्य होटल।
के मजा आयो त, त्यस्तो चिया त म आफै बनाएर खुवाइदिन्छु नि गर्नुलाई त। दुध लिएर आइदिने, ल्वाङसुङ चिनी चियापत्ती त घरमै छ, म आफै यस्तो मिठो चिया बनाएर खुवाइदिन्छु नि मेरो बुढो। हो, मलाई यस्तो फुल चाहियो के गर्नु, यस्तो यो घर बनाएपछि यहीँबाट लिन आउँला है त है। कस्तो दामी लाग्छ कि मलाई यस्तो यो बार लगाउनलाई। यो हाँगा सर्छ कि के चाहिँदो रहेछ क्या, दामी छ। र साथीहरू अहिले कहाँनिर हाम्रो गन्तव्य रोक्छ त्यही म हजुरहरूलाई भिडियो गरेर देखाउँछु। जाडो भयो साथीहरू, जाडो भयो। के गर्यो यस्तो मौसमले च्यालेन्ज हानिदिरहेछ। जाडो भयो, च्यालेन्ज त यता हानिरह होला नि। मलाई त रुगाले हैरान बनायो क्या। ए जाडो भयो,
होइन,
कस्तो राम्रो बाटो बनाएछ नि यता। ए बिक्रीमा होलसेल पसल, होलसेल पसल, होलसेल पसल,
बस पार्क आयो।
बस पार्क पनि आयो। भयो।
मासु लिएर जाने हो खाजाको लागि? मासु लिएर जाने खाजाको लागि?
के अरे
मासु लिएर जाने खाजाको लागि?
लैजाऊँ लाने मासु खानु त जाडो छ, मासुको झोल भात खाने मोटाएर भैँसी जस्तो भयो। हामीले मासु लिने ठाउँ हुनुहुन्न क्या हो, कोही हुनुहुन्न त झर्ने?
सस्तो पसलमा गइरहेको छ काँटा किन्न होइन?
सस्तो पसल, सस्तो सस्तो त केही छैन भरे, 60 रुपियाँ 70 रुपियाँ 80 रुपियाँ भन्छन्।
डेढ
मैले चाहिँ सस्तो लाउने हो साथीहरू, सस्तो त केही पनि पाइँदैन। हामी चाहिँ बजारमा आइरहेछौँ, बजारमा पुग्यौँ।
बदक पनि 400 कति रुपियाँ रहेछ यार।
के कति महँगो, म त मन पनि पर्दैन, खाना मिठो पनि लाग्दैन। जाडोको लुगा किन्न मन लागेको छ, तर के गर्नु पैसा छैन। जता हेर लुगा लुगै लुगा लुगै, जाडोको लुगा लुगै। सस्तो पसल, सस्तो पसल, सस्तो पसल आयो, सस्तो पसल। कता हो? माथिको हो साथी, हो यहाँ हो। यहाँ मान्छे जो भिड लगाइरहेछ त्यही हो। म त्यही गएर काँटा लिन्छु, कतिको सस्तो रहेछ।
आज चिसो चिसो मौसम गरे, बादल गरेछ होइन साथीहरू, त्यो भएर चाहिँ
मासु खाने मासु।
मासु धेरै सकिन्न जति भने पनि।
मेरो कपाल कपाल कस्तो उली।
सानो यता आएर चिची खान्छौ? ल यहाँ चिची हेर्न आऊ, आऊ अहिले चिची देखाइदिए।
चिची हेर अरे, चिची चिची देखेछौ।
म चाहिँ यतातिर क्यामेरा देखिरहेको छु। चिची खान्छौ?
साथीहरू घर आइपुग्यौँ। अब हामी घुम्ती, मेरो घुम्ती पर छ। हामी चाहिँ घर आइपुग्यौँ। कति हेरे खाने हेर नि त्यहाँ। को कोले हामीलाई त हेर्नसम्म हेरेको छैन। हामी घुमेर आयौँ साथीहरू। मासु लिएर आएको छु, खानेकुरा त केही ल्याएन, पानी परियो।
ल केही खाइयो?
वास्तवमा घुमेर आएको हामी। पेट दुखेर कस्तो भयो बिचरा बाबुले त केही खाएन के अरे,
के खाएन? ल ल ल ल
केही पनि खाएन, केही पनि उगरेन।
पानी पर्यो, बगालो यहाँ बसिरहन्, अर्कोले हेरेर टुवा परेर हेरेछ।
ल ल
पानी पर्यो, ए पानी पर्यो, हल्का हल्का शीत हाने।
पानी पऱ्यो हल्का हल्का न, अब धेरै पर्छ पानी।
ल हिँड भित्र हिँड, भित्र हिँड।
साथीहरू अब दोकानमा पनि आएर बसियो।
बुढाले नास्ता बनाएर ल्याउनु छ
मेरो बुढोले नास्ता बनाएर लिएर आइदिनु भएको छ। यो यस्तो नमिठो देखिया भन्नु होला साथीहरू, यो चाहिँ तेल नभएको अवस्था उहाँले बनाएर लिएर आउनुभएको।
चिकन नुडल्स, चिकन नुडल्स अब पिरो गराउनु हुन्थ्यो, बच्चा बच्चीले खाने भनेर पिरो गराएन।
किन कराउनु भएको दिदी?
के हो यो?
अनि अब चाहिँ
फ्रिजबाट ल्याएको हेर्नु त।
चोट लाग्यो, अब चोट लाग्यो, ऊ ठोक्यो के?
ठोकिन्छ त नि।
अब चाहिँ नास्ता खाइन्छ साथीहरू,
बुझ्छ नि, बिलास छैन जम्मा यता यता बस क्या, यता बस,
नास्ता खाइन्छ। अनि अब आजको भिडियो यस्तै भयो। हजुरहरूलाई आफूले देखेको ठाउँ सुर्खेतमा अलिअलि चलेको ठाउँ हजुरहरूलाई देखाइयो।
यता बस क्या, यहाँ बस भने।
हल्ला कति गरेको के। अनि अब त्यति भन्दै आजको भिडियो चाहिँ यही गर्न चाहन्छु साथीहरू। Bye bye,
Bye.
Bye bye साथीहरू।